यहाँबाट उता पानी उतैतिर पठाइदियो क्या।
ओभर ब्रिज अब त्यहाँ गएको होइन, त्यहाँ तल फेदमा।
त्यो हेभी गाडी हिँड्ने बाटो।
एकजना मात्रै छ त, दुईजना छैन होइन, हेर्नु न। एकजना मात्र छ क्या यहाँभित्र काम गर्ने।
हो, त्यो चाहिँ साँच्चीकै पानी जहाज हो। यताउता चलाक भयो जस्तो लाग्छ। यताउता गरेर।
गएको।
के अरे?
त्यो सधैँ सँगै बस्नुहुन्थ्यो कि त्यो जहिले पनि उता माथि पनि।
है, त्यो हाम्रो चर्चदेखि कमसेकम दुईटा तिनवटा स्टेसन जानुपर्छ।
त्यो हप्सीसँग कुरा गर्ने, यसो गर्ने।
मैले ठाउँ भनिदिएँ, अनि भन्दै थियो, अहिले त त्यहाँ यस्तो ठुलो ठुलो फाइभ स्टार होटलहरू, रेस्टुरेन्ट, बारहरू धेरै राम्रो राम्रो कुरा बनेछ अरे क्या।
कतिजनालाई फन्दामा फसालिसक्यो है।
तपाईँको अनुमान फेरि सही कता कताबाट ल्याउनुहुन्छ क्या। फेरि होइन।
सिस हेरिराख्नुहुन्छ, कहाँनिर म त टाइगर दबाइहाल्नु।
तारुनी भाषामै भन्नुभयो, सिस हेरेर। गर्ने त मेथोडिस्टको रहेछ त्यहाँ।
आफ्नै खुसीले बनाएको छ त अब।
अब साथीहरू, गए पनि हाम्रो भात खाने टाइम अफ भइसक्यो रे। अब यतैबाट केही खाएर जानुपर्छ भन्ने कुरा।
ए।
त्यो एउटा कुरै छैन यहाँ त। राखिदिन्छ। राखिदिने।
खै साथीहरू, यता, यता। झरिरहेको छ ओह्रालो यो कोरिया एयरपोर्ट। खै साथीहरू, खै। यता हेरिबक्स्यो। ल है, ल है, ल है। सुभाष सर पछाडि।
ल है, ल है, ल है।
ल है, ल है, ल है।
चाङछा, चाङछा, चाङछा। प्लेन आकाशबाट अर्को प्लेन जाँदैछ। यो सेतो धर्का देख्नुहुन्छ, त्यहाँ अर्को प्लेन आकाशबाट जाँदैछ। अनि यहाँ तलपट्टि तपाईँले देख्नुहुन्छ, सबै बादल, बादलले बादलले भरिएको छ। अनि बादलको माथिपट्टि सेतो धर्कामा एउटा प्लेन जाँदैछ आकाशमाथि, अनि अर्को प्लेनबाट हामी जाँदैछ। हामी ओर्लने बेला भएको छ। बिहानको आराधनापछि दोस्रो सेक्सन सुरु हुँदैछ। करिब करिब विश्वको दोस्रो ठुलो, विश्वको पहिलो सबैभन्दा ठुलो चर्च देख्न सक्नुहुन्छ।
समुद्री तट।
ए सुन्नुभयो साथी, फोहोरहरू तल गाडेर त्यहाँबाट चाहिँ ग्यास आउँछ अरे। नेपाल
तरकारीको कचडाहरू निकालेको छ।
हाम्रो सिन्सा सुवाई नारायण
월드컵 경기장 축구.
त्यो अगाडिको चाहिँ स्टेडियम
Airport.com।
अब
छैन एयरपोर्ट।
सिद्धान्त क्या। अब हाम्रो नेपालको वामपन्थी जुन वाम एकता वाम भन्ने मात्रै हो क्या अरे, यहाँको जस्तो सिद्धान्त छैन इन्डियासँग। त्यही हो।
लौ आयो हजुर।
अहिले यस घडी योन्से ब्याप्टिस्ट चर्चबाट फेरि पनि बाहिरतर्फ प्रस्थान गर्दैछौँ नयाँ ठाउँमा। यो साउथ कोरियाको बाटो र यहाँका छेउछाउका भवनहरू, यहाँको गाडी। अहिले हामी योन्सेको आफ्नै गाडीमा अहिले हामी सम्बन्धित ठाउँ होटलतर्फ हामीहरू प्रस्थान गर्दैछौँ। यहाँ भवन रहेछ क्या। यहाँका गाडीहरू, यहाँका भवनहरू। यहाँ हाम्रो सम्पूर्ण अहिले हामी यो गाडीमा दुईवटा देशका व्यक्तिहरू छौँ, म्यानमार र नेपालका वरिष्ठ पास्टरहरू। त्यहीमाथि हामी राष्ट्रिय कृष्ण महासङ्घका अध्यक्ष सुमन दर्लामीज्यू अहिले अगाडि हुनुहुन्छ। अलि पछाडि हेर्ने हो भने हाम्रो सम्पूर्ण इसनका अध्यक्ष, समुदायका अध्यक्ष अनि म्यानमारका सबै साथीहरू हुनुहुन्छ। पछिल्लोचोटि म आँखाले पनि हेर्न सक्नुहुन्छ। यस गरी हामी यो भिडियो गर्दैछौँ ताकि हामीले छोडिआएको देश र मण्डलीले थाहा गरोस् कि हामी कहाँ छौँ, के गर्दैछौँ। यहाँनिर हामी हेर्छौँ यो भवन कोरियाको क्यामेराले पनि भेट्दैन। यहाँका रोडहरू, यहाँका बाटोहरू। यहाँ अहिले बाटो क्रस हुँदैछ। त दामी हो क्या, कति ठुलो यो अगाडिको ठुलो यो के हो देख्दैछौँ हामी, यसलाई अन्दाजा लगाउन सकिरहेका छैनौँ। यो राइट साइडमा के हुन्छ।
तपाईँ चाहिँ कोरियाको भ्रमणमा हुनुहुन्छ। यो भ्रमण कति दिनको?
यो भ्रमण हाम्रो 23 अगस्तदेखि लिएर हाम्रो 29 अगस्तसम्म तकरिबन 8-9 दिनसम्मको यो भ्रमण, साथै पास्टरी कन्फरेन्समा हामी यसघडी साउथ कोरियामा छौँ।
यो भ्रमणमा तपाईँ एक्लो हुनुहुन्छ कि अरू साथीहरू पनि हुनुहुन्छ?
यो भ्रमण नितान्त एक्लो नभएर हामी नवलपरासी समुदायका अग्रजहरूसँग हामी 12 जनाको एउटा ग्रुप, समावेशी ग्रुपसहित हामी यो कन्फरेन्समा भाग लिन आएका छौँ र यो अत्यन्तै चाखलाग्दो र अत्यन्तै रमणीय र अत्यन्तै सिक्ने कुराहरू चाहिँ भएको म पाउँदछु।
अनि यो तपाईँ कोरिया, साउथ कोरिया आउँदा नेपालको इमिग्रेसन लगायत अब कोरियाको इमिग्रेसनले तपाईँलाई कुनै रोकटोक गरे या गरेनन्, यसबारे केही भनिदिनुहुन्छ?
अब यो सवालमा चाहिँ साउथ कोरियाले, चाइनाले अथवा अरू कुन देशले के गर्यो भन्दा पनि हाम्रो आफ्नो देशले हामीले कलिङ लेटर पाए तापनि, कोरियन एम्बेसीले हामीलाई सिलेक्ट गरे तापनि हामीलाई एयरपोर्टबाट छिर्नको लागि करिब 1.5 घन्टाको लामो समय यात्रा पुरा गर्नु, किनकि त्यहाँनिर हामीलाई निकै नै काटछाट गरियो, किन जान खोजेको, कसले लान खोज्दैछ, यसको उद्देश्य के हो भनेर हाम्रो निम्ति धेरै केरकार गरियो। यो चाहिँ हाम्रो निम्ति एउटा राम्रो कुरा चाहिँ होइन र हामीलाई हेर्ने दृष्टिकोण, हामीले हामीप्रति गर्ने व्यवहारहरूमा हामीले धेरै फरक पायौँ। तर अरू देशले त्यति धेरै इन्क्वायरी गरेको मैले देखिनँ, तर हाम्रो आफ्नै स्वदेश नेपालमा नै हामीलाई धेरै इन्क्वायरी गरेको हामीले पाएका छौँ।
अनि पास्टर बुवा, यो भ्रमण मात्र हुनेछ कि आत्मिक पनि केही हुनेछ?
यो भ्रमण मात्र नभएर यो हाम्रो सिकाइको निम्ति पनि हुनेछ र यहाँ सिकेका कुराहरू हामीले आफ्नो देशमा लागू गर्न सकिन्छ कि सकिन्न, यदि सकेको खण्डमा हाम्रो निम्ति के हुनेछ भन्ने चुनौतीहरू पनि छन्। तर यहाँबाट हामीले यो भ्रमण घुम्ने कुरा मात्रै नभएर यो चाहिँ एकदमै हाम्रो सिकाइको कुराहरू बढी भएको म पाउँदछु।
अनि पास्टर बुवा, यो साउथ कोरिया आउन अब निकै नै रकमको आवश्यकता पर्छ। तपाईँलाई मण्डलीले सहायता गरे वा तपाईँको व्यक्तिगत आफ्नो खर्चमा हो कि अथवा निकायले, सरकारी निकायले तपाईँलाई केही यसको निम्ति केही दियो कि, तपाईँलाई यस बारेमा केही भन्नुहुन्छ कि?
यो प्रश्नको लागि धन्यवाद। विशेष गरी यो सरकारी निकाय, मण्डली, चर्च परिवारले गर्यो या व्यक्तिगत गर्यो भन्ने सवालमा अनि यसमा चाहिँ मेरो राय के छ भन्दा यसमा मण्डलीले केही हदसम्म हामीलाई सहायता नगरेको होइन, गरेको छ। र यसमा मण्डलीको सहायता साथै हाम्रो व्यक्तिगत आफ्नो पर्सनल्ली व्यक्तिगत रूपमा हामीले आफ्नो रुपैयाँलाई खर्च गरेर यो भ्रमण भनौँ या सिकाइको कुराहरू भनौँ, यसको निम्ति हामीहरू आएका हौँ। यसमा हाम्रो सरकारी निकायबाट कुनै पनि यसमा सहकार्य, कुनै पनि एउटा सहायता चाहिँ सरकारी निकायबाट चाहिँ भएको चाहिँ छैन। यो नितान्त हाम्रो आफ्नो व्यक्तिगत खर्चबाट, मण्डलीको खर्चबाट चाहिँ हामी यस ठाउँमा आएका हौँ।
अनि गुरुबा, यो भनिन्छ नि अब नेपालबाट अब दक्षिण कोरिया भ्रमणमा आउँदा अलिक धेरैजसो अब सुनिन्छ कोरियामा अब झुटा शिक्षाहरूको धेरै बिगबिगी छ, यसबारेमा केही भन्नुहुन्छ कि?
हजुर, यो पृथ्वी भन्ने एउटा ग्रहमा सबैभन्दा बढी आशिषित देश पनि दक्षिण कोरिया हो भन्छन् र सबैभन्दा बढी एउटा झुटो शिक्षा मौलाउने थलो पनि भन्छन्। अनि नेपालीमा अथवा एउटा भाषा छ, जहाँ परमेश्वरको काम हुन्छ त्यहाँ दुष्टको पनि काम हुन्छ भने चाहिँ, तर हामी यहाँ दक्षिण कोरिया आउनुभन्दा अगाडि नै हामी कुन सेमिनारमा जाँदैछौँ भन्ने कुराको पहिले निरूपण गरेको कारणले गर्दा यो नितान्त रूपमा यो झुटो शिक्षा नभएर यो चाहिँ ट्रिनिटी अथवा पिता, पुत्र र पवित्र आत्माको यो विश्वभरिलाई नै मान्यता दिने अथवा बाइबलले नै यसलाई मान्यता दिएको हो र यो झुटो शिक्षाभित्रको मापदण्डभित्र पर्दैन। किनकि यहाँ आउनुभन्दा अगावै हामीले यो विषयमा बसेर यो कस्तो शिक्षा हो के हो भन्ने हामी परिचित थियौँ। त्यस कारणले गर्दाखेरि हामीले यसबाट चाहिँ धेरै बेनिफिट पाइरहेका छौँ। तर यो झुटो शिक्षा चाहिँ भित्र अन्तर्गत चाहिँ यो पर्दैन।
अनि यो भ्रमणमा हामी नेपालका कुन जिल्लाका कतिजना पास्टर हुनुहुन्छ?
अहिले नेपालको सवालमा कुरा गर्दा हुन त यो सेन्ट्रल योन्से ब्याप्टिस्ट चर्च अहिले 105वटा राष्ट्रबाट आएका छन् भनेर हिजो घोषणा भएको थियो। तर नेपालबाट विशेष गरी हामी नवलपरासी र काठमाडौँ जिल्लाबाट गरेर दुईवटा जिल्लाहरूबाट विशेष गरी सबैभन्दा बढी त नवलपरासीबाट हामी 12जना, एकजना लेडिज पनि हुनुहुन्छ त्यसमा। अनि त्यसले गर्दाखेरि नवलपरासीबाट 12जना छौँ भने काठमाडौँबाट 4-5जना जति छौँ। अनि विशेष गरी दुईवटा जिल्ला, काठमाडौँ जिल्ला अथवा र नवलपरासी जिल्लाबाट हामी चाहिँ यो सभामा अथवा यो सेमिनारमा, यो कन्फरेन्समा हामीहरू चाहिँ सहभागी भएका छौँ।
अनि गुरुबा, यो नेपाल र यो साउथ कोरियाको फरक चाहिँ के पाउनु भएको छ?
फरक त यहाँ त सुरुदेखि अन्तसम्म फरकै फरक छ। हामीले काम गर्ने शैली र यहाँ काम गर्ने शैली, यहाँ सोच्ने शैली, उहाँ सोच्ने शैली, यहाँ प्रार्थना गर्ने शैली र उहाँ प्रार्थना गर्ने शैली, यहाँको सङ्गतिको शैली र उहाँको सङ्गतिको शैलीमा जमिन आसमानको फरक छ।
अनि हामीले पल पलमा चाहे खानेकुरा होस्, चाहे हामी सङ्गतिको कुरा होस्, चाहे यात्राको कुरा होस्, चाहे कुनै पनि क्षेत्रका कुराहरू किन नहोस्, Nepal र दक्षिण कोरियामा धेरै फरक छ।
ကျွန်တော်တို့ခေါင်းဆောင် ဆရာကြီး မြန်မာနိုင်ငံမှာ ခေါင်း ကားမောင်းရတယ်။ စင် ကနေ ဟို ဝင်လိုက် ထွက်လိုက် ဒီမှာသူလမ်း ကြုံသွားတာ
यदि हामीले यो दक्षिण कोरियामा सिकेका कुराहरू यदि हामीले अपनायौँ भने चाहिँ हाम्रो देश पनि यस्तै फरक धारमा चाहिँ उभिन सक्छ भन्ने मलाई लाग्छ।
ဒီလိုကိုရတော့ပဲနဲ့ GPS လည်းပြတာဘုံမကြထူကြ တွေ့တဲ့ ဝင်သွားပြီ မှား ပြီဆို အဲ့ကြမှာပြောတာ တော့ပြန်ဆုတ် လို့မရ
गुरुबा, यो साउथ कोरिया जतिको नेपाल बन्ने हो भने कति वर्ष लाग्छ होला?
အဲ့ဒါ ဒီ ကား ရှုပ်တဲ့နေရာ ဝင်မယ်ဆိုရင်မြို့ပြင်နေနဲ့ဆိုင်တဲ့ အဘယ်သွား ရ 10မိုင် ထပ်မောင်း
अब यति नै वर्ष भनेर चाहिँ यकिन गर्न त मिल्दैन, तर पनि यदि biblical धारबाट जसरी south कोरियाले एउटा स्ट्रगल गर्यो, दोस्रो विश्वयुद्ध पश्चात जुन प्रकारको अवस्थाबाट दक्षिण कोरिया गुज्रिएर गयो, अनि उसले विकासमा भनौँ, आत्मिक रूपमा भनौँ, सबै कुरामा उसले फड्को मारेको छ।
10မိုင်မောင်းပြီး တော့မှတိုး တိတ် တိုးတိတ်မှာ ခါပြန်တက် ဆရာ ဝမ်နေလဲနာ ဟိုဘ မလဲတာဆရာဟို ဆရာမရှိမှ လဲတယ် ဟော ဆရာမ စားတယ်
विकास त गर्न सकिन्छ, असम्भव त कुनै पनि कुरा पनि छैनन्, तर त्यसको लागि आत्मिकका कुराहरू, राजनीतिक धारहरू, व्यवस्थापनका कुराहरू, यदि सही शासन, सही सुशासन यदि देशमा आयो भने चाहिँ यो यति नै वर्ष नभनौँ, तर केही वर्ष अथवा 8-10 वर्षको अन्तरालमा यदि कोसिस गरियो भने, यिनीहरूको जीवनबाट पाठ सिक्यौँ भने चाहिँ हामीले पनि त्यो गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ।
ဘယ်တော့ တော့လဲခိုင်းတာ
गुरुबा, एउटा अन्तिम प्रश्न, अब यहाँ तपाईँहरू 12 जनाको टिम आउनुभएको रहेछ अनि यो टिम अब यो साउथ कोरियाको यहाँ बसाइ उठाइ सबै कुरा हेर्दा के तपाईँलाई फेरि नफर्कौँ जस्तो लाग्छ वा लाग्दैन?
अब यो प्रश्न चाहिँ भर्खरको युवा भएको भए बेग्लै कुरो हुन्थ्यो होला अवसरवादीहरूको लागि, तर चाहिँ हामी चाहिँ अवसरवादी होइनौँ, हामी चाहिँ सुधारवादी हौँ। त्यस कारणले गर्दाखेरि हामी यहाँ आएर सिकेर अब त्यही फर्मुला चाहिँ हामीले आफ्नो देशमा, हाम्रो आफ्नो मण्डलीमा, हाम्रो आफ्नो समाज र समुदायमा यदि यहाँले सिकेका कुरा, यहाँ जानेका कुराहरू यदि त्यहाँ गएर गर्न पाइए हुन्थ्यो भन्ने चाहिँ मनमा लाग्छ। तर यहाँबाट चाहिँ यहीँ बसौँ, यहीँ बसेर आफ्नो जिन्दगी यहीँ सम्हालौँ भन्ने कुरा चाहिँ लाग्दैन। तर यो कुरालाई चाहिँ, यो फर्मुलालाई चाहिँ समाज र समुदाय र राष्ट्रमा चाहिँ लगेर चाहिँ बताउन सिकाउन पाइयो भने चाहिँ हाम्रो देश नै एउटा उज्जवल देश हुन्छ भन्ने लाग्छ। त्यस कारण त्यहाँ फर्केर जानमा नै देशको र मण्डलीको सबैको भलाइ हुन्छ जस्तो लाग्छ मलाई।
हुन्छ गुरुबा, अब अन्तिममा अब यहाँबाट फर्केर नेपालमा के गर्ने उद्देश्य बोकेर अब फर्किनुहुन्छ त?
अब पहिलो कुरा त म एउटा इसाई हुँ। इसाई भएको कारणले गर्दा मैले इसाई तर्फ जस्तोबाट मैले सोच्नुपर्छ, बाइबलीय धारबाट सोच्नुपर्छ। पहिलो कुरा त हामीले मण्डली यहाँनिर सेमिनारमा, कन्फरेन्समा हामीले जे जति कुरा सिक्यौँ त्यो कुराहरू पहिलो आफ्नो जीवनमा उतार्न सक्नुपर्छ र मण्डली र मण्डलीका व्यक्तिहरूको जीवनमा उतार्नको निम्ति त्यो शिक्षा जुन हामीले दिन सक्यौँ र हामी आफैले स्वयं यी कुराहरू फर्मुला प्रयोग गऱ्यौँ भने चाहिँ हाम्रो मण्डली चाहिँ एकदमै सशक्त र आशिषित मण्डली बन्न सक्छ भन्ने यो कन्फरेन्सबाट मैले चाहिँ विश्वास बोकेको छु।
धन्यवाद गुरुबा, यो अन्तर्वार्ता दिनुभएको निम्ति। जय मसीह।
जय मसीह। नरकको दृश्य देखाइएको छ।
주님이 날 위해 십자가에 피 흘려 죽어주신 그 고통과는 비교가 안 됩니다. 피 흘려 죽어주신 그 구원의 은혜는 우리가 영원히 배신할 수 없는 믿음입니다. 여러분도 주님 오심을 죽기까지 기다리십니까?
주님을 그렇게 사랑하십니까? 우리가 주님을 기다리는 것이 내가 지옥 갈까봐 두려워서가 아니라 날 위해 살찌고 피 흘려 죽어주신 그 주님을 사랑함으로 기다려야 할 것입니다. 점점 악해져가는 이 세상에서 내 믿음을 지키기가 어렵고
आमा भनेको यो हो क्या? आमा भनेको त्यो रहेछ क्या? यता छेउ छेउ।
सब सरद चाहिँ देखिन्छ के।